हे नाथ त्यो भाग्य ममा हुँदा होस्, जन्ममा वा परजन्ममा होस्, भक्तदिमा एक भएर दास गर्छु म सेवा प्रभुकै जस। हे नाथ यो पतितको अपराध बिर्से पक्रे लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ती कामिनी कन कनमा मन यो भुलेर धेरै गरे अधर्म कर्म हो बुझेर। ती उग्र पापहरूबाट हरे बचाऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ओल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। संसारको गरमको भयले डढाए, घुम्दा हो अभय थान कतै नपाई। आए प्रभु शरणमा अवथान देऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। यावत् गङ्गे कुरुक्षेत्रे तावता पतिभास्कर रामचन्द्रं भजे भजे ओं पदे पदे माता परे प्रयोजकेभ्यं तुमेश्वरी देव चरा चरच्यौं। श्रीकृष्ण प्रथम श्री हरे नमः। श्री परमात्मने नमो नारायण नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। अब श्रीमतभागवत महापुराणको तृतीय स्कन्धको 16औं अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। ओम जय श्री राधे, जय श्री कृष्ण राधे राधे श्याम प्रणाम सम्पूर्णमा प्रणाम। ओम ब्रह्मोवाच इति ततं गुणातं तेषां मुनीनां योगधर्मिणां प्रतिनन्दं जगादेशं विकुण्ठनिलयो विभो। श्री भगवानुवाच यतौ तौ पार्थसौ महाजयो विजय एवं च कथर्तिं कृतं मां यदो ब्रह्मकथं ते क्रमम्। एतस्यं यो कृतो दण्डो भवन्ति मानवव्रतै स मानुमततो स्वभाविनो एवं देवहेलनात्। तत् प्रसादायं च ब्रह्मा दैव परं निम्मे तस्मिन् तत्कृतायन् कृतं मन्ते मन्ये यथा क्षणं पुरे संस्कृतः येनामानिं च गृह्णाति लोको प्रियं कृता गति गसे स्ववासं श्रुतकीर्तानां हन्ति त्वमचेतं मिमामय। यस्यामृतामयलक्ष्यं श्रवणवासं स्वयं पुनाति जगदाचन् जगदीय जगदाश्च पञ्चादिकुण्ठः। सोऽहं भवसमुपलासकीर्तिन मया स्वभावेशं प्रतिकूलं वृत्तिम्। यस्य वयं चरणापदं वीरत्रेणं सुसत्यं क्षताखिलं मलं प्रतिबललब्धं शीलं। नया श्रीविक्रमरावजय मां जियायां यस्यां प्रदाचं प्रदायम् इतरे नियमानं वहन्ति। नाम तथापि यजमाना वेदवर्तं श्रेतानं कृतलुप्तसनुबुङ्कममुखिनं यदं ब्राह्मणलक्ष्यमुखरावेशकृतं घृतवाच मणिकर्चमाच पाकये। येषां विष्णुदुर्खण्ड विकुण्डमयम योगा विभूतिरवा सङ्गृहीतं किरीटिनये विरासं यो नववेतानं यथारणमेव समेस्मरन्ति स चन्द्रमाला लोकान्। ये मे तनुद्रेचानानुदिवसानां भूतानि शरणार्थिनां वेदबोधयं द्रव्यचानं कृतो अन्तिमासनं गृह्यं रूपां मम कृष्णमास दण्डत्यो। ये ब्राह्मणां मये एतं चेपतो मरवेतानां त्वयं प्रपकां वायूनां कलागाचं सम्मदं किरणानां समुत्सयनां विमुखानां पास्तये। तन्मे स्ववार्तो वरायत पाणव युद्धमाच गति प्रतिपद्यं सदं। वयो ममाति कर्माति तनुग्रहो यथा शनि परिचो व्यर्थमाच विवासं ब्रह्मोवाच। अतं तयो सतीं देवी मिर्चिकुल्यां सरस्वतीं नाशतां मन्दुतोष्टानां तेमासात्मनां तृप्तयत्। सती विवदायमरिणोलब्धि गुणार्थं समागरं विग्रवाचं समाभेदं न वेदसनिकृतं यो मायं समावेतुं समावेतुं समावयं प्रोचं प्रजने प्रथम प्रश्नयं श्रुति भत च। हरिशयुवाच न वयं भवन्ति सुवाचं दिवचिकृते शतं कृतो मेनुसान वेदासन प्रभासते। ब्रह्मणाशं परं दैव ब्राह्मणं किलमेव ते प्रभु विष्णवे देवदेवानां भगवानं सर्वदैवतः। त्वं सनातनो धर्मो रच्यतं सनुविश्चयं धर्म पश्यं परं गुह्यं निर्विकारो भवान् मन्नत। तरन्ति आवजना मृत्यु निर्वृतं यतनुग्रहात् योगिनां च सम्मा भवानं कृतिमयं क्रियं यत् परे। यं वै विभूषेणां सर्ववेतानां तरवीर्तेनां च स्वविसरां कृतपादरेणु धन्यपिताङ्ग्रमे कृतुस्तुलसीनावदाम्यमार्षं लोकं मधुव्रतो विषं कामयाना। यतं विवेतं चरित्रानुवार्तानां नाट्यानां नृत्यपरा भागवतं प्रसङ्गं सत्वं दिग्जानुपरा पुण्यं राजं पुण्यं श्रीवत्समलक्ष्मीं किमराचं भगभावजनस्तवम्। धर्मस्येति भगवान् कृतं त्रिविं स्वयं प्रतिभाचरणमिदं दीयते तावतार्थनं। नूनं भूतं तदभितानं रहस्यानां सतो मे वरदां तनुभां निरस्य। न त्वं दिशो जानं कुलं यदि पाप न च गुप्तं पेशं स्वहरणेनं ससुनृत्यन। तर्वोऽहं नक्षत्राणां शिवलासं देवं पन्थां लोककीर्तनं च हितपर्णा प्रमाणम्। ततेन विष्टानं तद्विना देशं क्षेमं जनानं निशक्तिविरोद्रधितारे। नैतावतां तर्वेदवेतानां विश्वतुरचं सत्यं तु न वसं सते विनोद। ह्यम्बां न यो यतामैषां भवन्ति न वृत्ति तु न वाचं तदनु च निर्बले लिखम् अस्मायो या उचितं वृतान तन्नो द्विवेष्टानं वयासं किल्मेषणं। श्रीभगवानुवाच। यतो सूर्यतरागामि प्रतिपदं चदं चन्द्रमासा व्रतमासा युनुबद्ध युगौ उयं सखा सोमुपाय स्थानम् आयो युगानं सा सोमयसं निमित्तस्थानं विप्रा। अथ ते मुनयो दृष्टानां नन्दा नयनानन्दनं भाजनं वैकुण्ठं तततिष्ठानां विकुण्ठं च स्वयं प्रभा। भवन्तं परिक्रमं पणिपुताक्षीणं च प्रतिजन्मं प्रदुस्ता सदन्तु वैष्णवी श्रियं। भगवानुगावाहनं यातमं वैष्णवमस्तु समं ब्रह्मतेजं समर्थानं हन्तु नेत्यं पदं तु मे। यत्पुरचं निर्मितं रमशयं कुदयं सदा पुरावर्ता निजं द्वारे विसन्ति मस्युपारते। यत्पुरं रैव निषेरातं रयतं कुन्दुवेशं इदं पुरापवारितां द्वारिं विसन्ति मयुपारते। मयि संभयोगेनं निर्धृतं ब्रह्मलेहेलनं प्रत्ययस्थं निकासं मे कालेनात्मनि महिषाणां पुनः द्वादशानि दिव्यं भगवानं विष्णुम्यास विभूषणं सर्वातिशं लक्ष्मीं जुष्टाम् एवं धिन्यं विशतः। तौ तु गिर्वाणोरीश्वरं दुराविष्टं चरितो लोकं हरतिनं ब्रह्मसापादं भूतां विगतस्मयो। तदा विकुण्ठं देशणातं ततो निपतमानयो हाहाकारो महाधनिशां विमानग्रहेषु पुत्रकः। तावेव हादूनां प्राप्तो पार्श्वदर प्रवरौ हरे द्विजे जठं निर्वेष्टं काश्यपं तेजौल्बणम्। तयोरं सुरयोरद्यं तेजसा एमयो इम्ब आक्षिप्तं तेजं तार्चि भगवत वास्तविक सते। विश्वस्य यातिथि लुयुवचानं तुरयुं योगेश्वरैरपि दुरत्यय योगगमायं क्षेमं विद्यायसिं स नो भगवानं सर्वेतानां दृष्टिमिशानां क्रिया निहार्यार्थ श्री इति श्रीमद्भागवते महापुराणे तृतीय स्कन्धे षोडशोऽध्यायं। श्री हरये नमः। श्री परमात्मने नमः। नारायणाय नमः नमः। ओम श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। सम्पूर्णमा राधे राधे। जय श्री कृष्ण, जय श्री राधे श्याम। सम्पूर्णमा प्रणाम। अब श्रीमतभागवत महापुराणको तृतीय स्कन्धको 16औं अध्यायमा पाठ पारायण सरेर कथामा प्रवेश गर्दैछु। कथामा के भन्नुहुन्छ त ब्रह्माजीले भन्दाखेरि, ब्रह्माजीले भन्नुभयो, यो परायण सनकादि मुनीश्वरहरूले यस प्रकारसँग स्तुति गरिसकेपछि वैकुण्ठ निवासी भगवान हरि उनीहरूको प्रशंसा गर्दै गर्दै भन्न लाग्नुभयो। भगवानले भन्न लाग्नुभयो, मेरा यी जय विजय पार्षदले मेरो केही वास्ता नराखिकन हजुरहरूको ठुलो अपराध गरेका छन्। मेरा परम भक्त हजुरहरूले यिनलाई जुन दण्ड दिनु भएको छ त्यो मलाई पनि अभिमत छ, किनकि यिनीहरूले देवहरू ब्राह्मणहरूप्रति अनुचित व्यवहार गरेका छन्। ब्राह्मण मेरा परम आराध्य देव हुन्। मेरा अनुचरणद्वारा हजुरहरूको जुन तिरस्कार भएको छ त्यसलाई म आफैले गरेको जस्तो सम्झन्छु। तसर्थ त्यस अपराधलाई क्षमा गराउन म हजुरहरूलाई प्रसन्न गराउन चाहन्छु। सेवकले अपराध गरेमा संसार उसको मालिकको नै नाम लिन्छन्। चर्म रोगले छालालाई दूषित गरे झैँ अपयशले उसको कीर्तिलाई कलङ्कित गरिदिन्छ। हे राजन, मेरो अमृत समानको निर्मल यसमा गोता लगाउनाले अर्थात् श्रवण गर्नाले चाण्डाल पर्यन्तसम्म जगत तुरुन्तै पवित्र हुन्छ। यसै कारणले मेरो नाम विकुण्ठ भएको हो। तर मलाई यो तीर्थस्वरूप पवित्र कीर्ति हजुरहरूद्वारा नै प्राप्त भएको हो। तसर्थ हजुरहरूको विरुद्ध आचरण गर्ने आफ्नै हात भए तापनि म त्यसलाई काटिदिन्छु। हजुरहरूकै सेवाको फलले मेरो चरणाबिन्दको रसले सम्पूर्ण पापलाई तत्कालै नष्ट गरिदिन्छ र मैले कस्तो सुन्दर स्वभाव पाएको छु भने त्यसले गर्दा जुन लक्ष्मीको लेस मात्र कृपा कटाक्षको निम्ति ब्रह्मा आदि गरिएका देवताहरू नाना प्रकारका नियम र व्रतको पालना गर्दछन्, तिनै लक्ष्मी म जतिको उदासीन भए तापनि मलाई एक क्षणको निम्ति पनि छाड्दिनन्। सोमपरायण आफ्नो समस्त कर्मफल मलाई अर्पण गरिरहन्छन्। सदा सन्तुष्ट रहने ब्राह्मणहरू जब गाँसै पछि तृप्त हुँदै घिउले पूर्ण भएको खीर आदि किसिम किसिमका पकवान खान्छन्, त्यति बेला उनीहरूको मुखद्वारा म जतिको तृप्ति हुन्छु त्यतिको त यज्ञमा अग्निरूप मुखले यजमानले दिएको आहुतिलाई ग्रहण गरेर पनि तृप्त हुन्न। योगमायाको अखण्ड र असीम ऐश्वर्य मेरो अधीनमा छ। मेरो चरणोदक रूपिणी गङ्गाजी मस्तकमा चन्द्रमालाई धारण गर्ने शङ्कर लगायतका समस्त लोकलाई पवित्र गर्दछन्। यस्तो परम पवित्र तथा परमेश्वर भएर पनि म जसको पवित्र चरण रसलाई आफ्नो मस्तकमा धारण गर्दछु, त्यस्ता ब्राह्मणले गरेको कामलाई कसले नस्वीकार्ला र प्रभु? ब्राह्मण दुध दिने गाई र अनाथ प्राणी यी तिनै मेरा शरीर हुन्। पापले गर्दा विवेक दृष्टि नष्ट भएका जो यिनीहरूलाई म भन्दा भिन्न सम्झिन्छन्, यिनीहरूलाई यमराजका गिद्ध जस्ता दूतहरूले सर्प झैँ क्रोध भएर चिथोर्छन्। जो ज्ञानी मानिस तिरस्कारपूर्वक कठोर वचन बोल्ने ब्राह्मणहरूलाई समेत मेरै स्वरूप सम्झेर प्रसन्न चित्तले अमृतमय मुस्कानले युक्त भएको मुख मुद्राले सम्मान गर्दछन् र बाबुलाई छोराले मैले तथा मैले हजुरहरूलाई शान्त गर्न लागे जस्तो गरी प्रेमले भरिएको वचनले प्रार्थना गर्दछन्, तिनीहरूले मलाई आफ्नो वशमा गराउँदछन्।
यी मेरा सेवकहरूले आफ्ना मालिकको अर्थात् मेरो अभिप्राय नबुझेर नै हजुरहरूको अपमान गरेका हुन्। यिनीहरू आफ्नो अपराध योग्य अधम गतिमा प्राप्त भई फेरि म कहाँ फर्केर आउन्नन्। मेरा सेवकहरूको श्रापले गर्दा हुने प्रवास तुरुन्तै पुरा गरिदिनुहोस्। यसो गर्नाले मेरा माथि हजुरहरूको ठुलो अनुग्रह हुनेछ भनेर भगवानले भन्नुभयो। त्यसपछि ब्रह्माजीले भन्नुभयो, यद्यपि शौनकादि ऋषिहरू क्रोधरूपी सर्पले डसिएका थिए तापनि भगवानको यस्तो मनोहर मधुर तथा ऋषिकुलको योग्य दिव्य वाणी सुन्नाले शान्त त भए, तर उनीहरूको चित्त तृप्त भएन। अरू पनि सुन्न पाए हुन्थ्यो जस्तो लाग्यो र भगवानको युक्ति अत्यन्त मनमोहर र थोरै शब्द भएको थियो, तर यो यस्तो अर्थपूर्ण सारयुक्त तथा दुर्विज्ञ यज्ञ र गम्भीर थियो र अत्यन्त ध्यान दिएर सुन्दा र विचार गर्दा पनि भगवानको के आशय हो सो तिनीहरूको ठहर्याउन सकेनन्। भगवानको यो अद्भुत उदारता देख्दा तिनीहरू अत्यन्त आनन्दित भए। तिनीहरूको अङ्ग प्रत्यङ्गमा रोमाञ्च हुन गयो। यसपछि योग मायाद्वारा आफ्नो परम ऐश्वर्यको प्रभावलाई प्रकट गर्ने प्रभुलाई हात जोडेर भन्न लाग्नुभयो। भगवानलाई हात जोडेर भन्न लाग्नुभयो, ऋषिहरूले भन्न लाग्नुभयो, हे देव, हे भगवान, समस्त चराचरको स्वामी भएर पनि हजुरहरूले म माथि ठुलो अनुग्रह गर्नुभयो भन्ने जो कुरा हामीलाई भन्नुभयो त्यसको के अभिप्राय हो त्यो त हामीले बुझ्न सकेनौँ। हे प्रभु, हजुरलाई ब्राह्मणहरूका परम हितैषी हुनुहुन्छ, त्यसैले लोक शिक्षाको निम्ति ब्राह्मण मेरा आराध्य देव हुन् भन्नुभएको होला। तर वास्तवमा ब्राह्मण र देवताहरूका पूजनीय ब्रह्मादिहरूका समेत हजुर नै आत्मा र आराध्य देव हुनुहुन्छ। सनातन धर्म हजुरबाट नै उत्पन्न भएको हो। समय समयमा हजुरका अवतारद्वारा यसको रक्षा भइराखेको छ। निर्विराकार स्वरूप हजुर नै धर्मको परम गुह्य रहस्य हुनुहुन्छ। शास्त्रहरूको मत यस्तै छ। हजुरको कृपाले संसारदेखि विरक्त भएका योगीहरू जनहरू सजिलैसँग मृत्युरूप संसारबाट पार हुन्छन्। यस्ता हजुरमाथि अरू कसले अनुग्रह गर्न सक्ला र प्रभु? हे भगवान, हे भगवान, धनको चाहना गर्ने मानिसहरू जसको चरणको धुलोलाई सदा सर्वदा आफ्नो मस्तकमा धारण गर्दछन्, त्यस्ती लक्ष्मी निरन्तर हजुरको सेवामा लागिरहनु भएको छ। त्यस्तै भगवानका भक्तहरू हजुरको चरणमा जो नयाँ नयाँ तुलसीको माला अर्पण गर्दछन् र जसमा भमराहरू गुन्जन गर्दछन्, ती लक्ष्मी पनि हजुरको त्यही चरण कमललाई भमराले जस्तै गरी आफ्नो निवास स्थानमा बनाउन चाहन्छन् भन्ने कुरा बुझ्छिन्। तर हजुर त आफ्नो पवित्र चरित्रले सदा सर्वदा सेवामा तत्पर रहने ती लक्ष्मीको समेत विशेष आदर नगरिकन आफ्ना भक्तहरूमाथि नै विशेष प्रेम देखाउनुहुन्छ। यस्ता समस्त ऐश्वर्यका आश्रय हजुरलाई ब्राह्मणको चरणमा लागेको बाटोको माटोको धुलोले तर श्रीवत्सको चिन्हले पवित्र गर्न के सक्ला त? ब्राह्मणहरूको म माथिको कृपाले नै लक्ष्मीले मलाई नत्यागेकी हुन् भनेर भन्नु, विप्रतको चरण चिन्हलाई आफ्नो वक्षस्थलमा धारण गर्नु लोक शिक्षाको लागि मात्र हो, अरू कुनै कारण हुन सक्दैन। हे भगवान, हजुर धर्म स्वरूप हुनुहुन्छ। सत्य आदि तीन युगमा हजुर प्रत्यक्ष रूपमा रहेर ब्राह्मण र देवताहरूका लागि तप, शौच र दया रूपी आफ्ना यी तीन चरणले चराचर जगतको रक्षा गर्नुहुन्छ। त्यसैले आज आफ्नो सत्यमयी वरदायिनी मूर्तिले हाम्रा धर्म विरोधी रजोगुण र तपोगुणलाई नाश गरिदिनुहोस्। हे देव, हजुरलाई नै ब्राह्मण कुलको रक्षक हुनुहुन्छ। साक्षात धर्मरूप भएर पनि सुमधुर वाणी र पूजनीयद्वारा यस उत्तम कुलको रक्षा गर्नु भएन भने स्वयं हजुरले बनाउनु भएको कल्याणदायी वेद मार्ग नष्ट भएर जानेछ। किनकि संसारका मानिसहरू त श्रेष्ठ पुरुषको आचरणलाई नै प्रमाण रूपले मानेर त्यसैको अनुकूलमा चल्दछन्। हे प्रभु, हजुरलाई त सत्व गुणको खानी हुनुहुन्छ, सम्पूर्ण प्राणीको कल्याण गर्न उत्सुक रहनुहुन्छ। यसै कारणले जब दुष्टहरू हजुरहरूको इच्छा विरुद्ध पापमय आचरण गर्न थाल्छन्, त्यस बखतमा आफ्नो शक्तिरूप राजा अथवा अवतारद्वारा ती धर्मका शत्रुहरूको संहार गर्नुहुन्छ। स्वयं त्रिलोकनाथ र जगत प्रतिपालक भएर पनि ब्राह्मणहरूप्रति त हजुरले जो यो नम्रता देखाउनुहुन्छ, त्यसबाट हजुरको तेजको केही क्षति हुन सक्दैन। यो त केवल हजुरको लीला मात्र हो। हे सर्वेश्वर, यी द्वारपालहरूलाई जस्तो उचित सम्झनुहुन्छ त्यस्तै दण्ड दिनुहोस्। पुरस्कार स्वरूपले यिनको वृत्ति बढाइदिनुहोस्। हाम्रो निष्कपट भावले जे आज्ञा भए पनि हामी सहमत छौँ अथवा हामीले हजुरका निरपराध अनुचरणलाई श्राप दिएका छौँ, हामीलाई नै उचित दण्ड दिनुहोस्। त्यो कुरा पनि हामीलाई सहर्ष स्वीकार छ भन्दा भगवानले भन्नुभयो, हे ब्राह्मण हो, यिनीहरूलाई तिमीहरूले जे श्राप दियौ त्यसमा तिनीहरूको केही दोष छैन। यो त मेरै इच्छाले भएको हो। यी मेरा दुवै सेवक असुर योनिमा प्राप्त हुनेछन् र त्यहाँ क्रोधको आवेशले एकतापूर्वक मेरो ध्यान गरिरहनेछन्। तसर्थ छिटै नै असुर योनिबाट मुक्त भएर म कहाँ फर्केर आउनेछन्। ब्रह्माजीले भन्नुहुन्छ, यसपछि ती मुनिवरहरूले आँखालाई आनन्द लिने भगवान दिने भगवान विष्णु र उहाँको स्वयं प्रकाश वैकुण्ठ धामको दर्शन गरे अनि प्रभुको परिक्रमा गरी उहाँलाई प्रणाम गरेर त्यसपछि प्रभुको आज्ञा लिई आनन्दपूर्वक भगवानको ऐश्वर्यको वर्णन गर्दै गर्दै वैकुण्ठ लोकबाट प्रस्थान गरे। फेरि भगवानले आफ्ना अनुचरणलाई भन्नुभयो, तिमीहरू यहाँबाट जाओ, मनमा कुनै प्रकारको डर नल्याऊ, तिमीहरूको कल्याण हुनेछ। सबै कुरा गर्नमा समर्थ भए तापनि म यो ब्रह्म तेजलाई मेट्न चाहन्न, किनकि यो मेरै इच्छाले हुन गएको हो। एकपटक योग निद्रामा परिरहेको बेलामा तिमीहरूले भित्र पस्न खोजेकी लक्ष्मीलाई ढोकामा रोकेका थियौ। त्यसै समयमा उनले तिमीहरूलाई यो श्राप दिएकी हुन्। दैत्य योनिमा मेरो प्रति वैरभाव रहनाले तिमीहरूलाई जो एकाग्रता हुनेछ त्यसैद्वारा ब्राह्मणहरूलाई निरादर गर्नाले प्राप्त भएका ब्रह्मश्रापबाट मुक्त भएर थोरै कालमा नै म कहाँ फर्केर आउनेछौ। यस प्रकारले आफ्ना द्वारपालहरूलाई आज्ञा दिइसकेपछि भगवान विमानका श्रेणीहरूले सिँगारिएको तथा सम्पूर्ण लोकमा देखिने शोभाभन्दा पनि शोभाले युक्त भएको आफ्नो महलमा प्रवेश गर्नुभयो र तदन्तर अलङ्घनीय ब्रह्मश्रापले गर्दा निस्तेज तथा अभिमानहीन भएका ती देवश्रेष्ठ जय विजय भगवानको वैकुण्ठ धामबाट तल खसे। हे पुत्र हो, यिनीहरूलाई वैकुण्ठ लोकबाट खस्न लागेको देख्दा श्रेष्ठ विमानमा बसेका देवगणहरूले अत्यन्त कोलाहल मचाएर तिनै दुवै भगवानका पारदर्श प्रवरहरूले अहिले कश्यपजीको उग्र तेजद्वारा दितिको गर्भमा प्रवेश गरिराखेका छन्। तिनै दुई असुरहरूको तेजले गर्दा तिमीहरूको तेज फिक्का गर्नु पर्न गएको हो। यसको प्रतिकार मबाट हुन सक्दैन, किनकि भगवानले नै अहिले यस्तै गर्न खोज्नु भएको छ। जुन आदि पुरुष संसारको उत्पत्ति थिए र यसका लयका कारण हुन्, जसको मायालाई पार गर्न योगीजनलाई समेत अत्यन्त कठिन पर्दछ। सत्व आदि तिनै गुणका नियन्ता उनै भगवानले हाम्रो कल्याण गर्नेछन्। अब यस विषयमा हामीले विशेष विचार गर्नाले केही लाभ हुने छैन भन्ने समूह कथा यस अध्यायमा वर्णन गरियो। श्री हराय नमः, श्री परमात्मने नमो, नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे। जय श्री कृष्ण राधे, जय श्री कृष्ण। सम्पूर्णमा प्रणाम।